जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। 2082 साल असार 1 गते 2:22 ग्रह मण्डलका राजा श्री सूर्यदेवले शत्रु राशि वृषबाट समराशि मिथुन राशिमा राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो राशि परिवर्तनले समग्र राशिहरूमा विशेष रूपले राम्रो वा नराम्रो प्रभाव पर्नेछ। आज हामी यो भिडियो सामग्री मार्फत तपाईको कुम्भ राशिमा यो परिवर्तनको प्रभाव कस्तो पर्नेछ भन्ने बारेमा बताउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै अन्तिममा हामीले यो राशि परिवर्तनको अशुभ प्रभावबाट बच्नको लागि उपायहरू समेत दिनेछौँ, कृपया सँगै रहनुहोला। सूर्यदेवको यो राशि परिवर्तनको अवस्था 2082 साल श्रावण 1 गते बिहान 5:50 रहनेछ। आत्मा, पिता, पद प्रतिष्ठा, सरकारी जागिर तथा मान सम्मानको कारक ग्रह सूर्यदेवको यो राशि परिवर्तनले गर्दा समग्र राशिहरूमा विशेष रूपका प्रभावहरू देखिनेछन्। यही चर्चा हामी यो भिडियोमा गर्नेछौँ। दर्शकवृन्द, सूर्यको प्रभावलाई ज्योतिषशास्त्रमा अन्य ग्रहको प्रभावभन्दा विशेष भिन्न रूपले हेर्ने गरिन्छ। किनकि सूर्यको स्थिति यदि जन्मकुण्डलीमा बलवान र शुभ अवस्थामा छ भने जातकलाई हरेक प्रकारको सफलता, मान सम्मानमा वृद्धि, पिताजीसँग सुमधुर सम्बन्ध लगायत धेरै खुसीहरू जीवनमा प्राप्त हुन्छन्। यसको विपरीत यदि सूर्यको स्थिति जन्मकुण्डलीमा त्यति राम्रो छैन भने, गोचरमा पनि त्यति राम्रो छैन भने धेरै कुराहरूमा तनाव, असफलता, निराशा आदि मात्रै प्राप्त हुन्छन्। असार महिनामा हुने सूर्यको यो गोचरले तपाईँ मीन राशि भएका व्यक्तिलाई कस्तो प्रभाव पार्नेछ, आउनुहोस् हेरौँ। मीन राशिका जातकको लागि सूर्यदेवको यो गोचर चतुर्थ भावमा अर्थात् सुख स्थानमा बन्नेछ। ज्योतिषशास्त्र अनुसार चतुर्थ भावबाट हामी आमा सम्बन्धी कुराहरू, घर परिवार र स्थायी सम्पत्ति आदिको स्थिति, सुख सुविधा अथवा आराम, प्रारम्भिक शिक्षा, मनोभावना, देशप्रेम अथवा राष्ट्रप्रेम, गाडी घोडा वाहन अथवा विलासिता अथवा जीवनशैली सम्बन्धी कुराहरू कस्तो हुनेछ भन्ने कुराहरू, यी यावत कुराहरूको विचार गरिन्छ। यो गोचरको प्रभावले यदि तपाईँ विवाहित हुनुहुन्छ भने जीवनसाथीको तर्फबाट मालामाल हुनुहुन्छ, किनकि तपाईँको ग्रहले जीवनसाथीको एकदमै सफलता हुन्छ, अनेक तरक्की हुन्छ। यो त्यस्तो खालको गोचर हो। तर सँगसँगै तपाईँसँग भने मनमुटावको अवस्थाहरू पनि बन्न सक्छ, त्यसमा चाहिँ कृपया ध्यान पुर्याउनुहोला। यो समयमा मातापिताको स्वास्थ्यमा समस्या, उतार चढावको स्थिति बन्न सक्छ, कृपया अलिकति ध्यान दिनुहोला, बढी ध्यान दिनुपर्ने खालको देखिएको छ। साझेदारी काम वा व्यवसाय गर्नेहरूको लागि यो समयमा आफूले गरेको कुनै पनि निर्णय लागू नगर्नुहोला, तर पार्टनरको निर्णयलाई यहाँले कार्यान्वयन चाहिँ गर्नुभयो भने, सम्पादन गर्नुभयो भने यो चाहिँ एकदमै राम्रो मानिन्छ। यो समयको निवेश एकदमै सफल साबित हुनेछ। तर फेरि पनि बुझ्नुहोला, आफ्नो निर्णय लागू नगर्नुहोला। साझेदारी व्यवसायमा हुनुहुन्छ भने साझेदारहरूको अथवा साथीहरूको रायलाई, साथीहरूको निर्णयलाई इम्प्लिमेन्ट चाहिँ हजुरले गर्नुहोला, काम चाहिँ आफूले गर्नुहोला। त्यो भए पनि अत्यन्तै शुभ रहेको छ। कुनै नयाँ कामको योजना बनाएर बस्नुभएको छ भने यो समयमा तपाईँको कामहरू एकदमै ढिला हुने, बिग्रिन सक्ने अथवा त्यो बाटो सही नहुन सक्ने, यस्तो यस्तो खालको छ। अलि जाँगर लाएर छिटो छिटो पनि आफू पनि बन्नु पर्यो, त्यसरी काम निकाल्नुपर्छ र सोचेर सम्झेर धेरैजनासँग बुझेर सरसल्लाह लिएर मात्र कुनै पनि काम गर्न अगाडि बढ्नुहोला। यो समयमा विलासिताको वस्तुमा वा भनौँ अनावश्यक काममा पनि भन्न सकिन्छ, धन खर्च हुने योग बनेको छ र यो समयमा तपाईँको राशिलाई अचानक भ्रमणको अवसर पनि जुट्ने देखिन्छ। रमाइलो जमघट वा आतिथ्यको मजा लिन सक्नुहुनेछ। मुद्दा मामिला झै झगडा आदिमा मुछिनु भएको छ भने तुरुन्तै यो महिनामा फैसला गराउनुहोला, जित निश्चितै जस्तो छ। यो गोचरकालमा आफ्नो समेत स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, किनकि ढाड, कम्मर तथा जोर्नी र नसा सम्बन्धी समस्या बन्न सक्छ। विद्यार्थीहरूको लागि ज्यादै मिहिनेत गर्नुपर्ने समय यो महिना पनि रहेको छ। एकान्तमा बसेर ध्यान दिएर पढ्नुहोला, किनकि धेरै मिहिनेतले थोरै पाइन्छ, त्यसो भएर अत्यन्तै मेहनतको खाँचो छ। त्यति गर्दा पनि सोचे जस्तो रिजल्ट आउन गाह्रै छ यो समय। अन्य कुराहरूमा भने सामान्य अवस्था देखिएको छ। यो गोचरबाट पर्ने अशुभ प्रभावबाट बच्नको लागि तपाईँले सूर्यदेवलाई नियमित अर्घ दिने, ओम घृणी सूर्याय नमः मन्त्रको दैनिक जप गर्ने, शनिबारको दिन पिपलमा जल चढाउने, रविबारको दिनमा सखर गहुँ आदि वस्तु दान गर्ने, गुरु कृपा लिने, इष्टदेवको साधना गर्ने तथा दुखी, गरिब, रोगी, वृद्ध र असहायहरूको सेवा गर्ने आदि गर्नुभएमा अशुभ फल कम हुनेछ, शुभतामा वृद्धि हुनेछ। भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै अन्य इन्फर्मेटिभ जानकारीहरूको लागि हाम्रो ज्योतिष सेवा सदनको यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जन जन समक्ष पुर्याइदिनुहोला। यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। हस्त, जय श्री कृष्ण, प्रणाम, राधे राधे।